दर्शकवृन्द नमस्कार। भ्यालेन्टाइन्स डे को विशेष सन्दर्भमा हामी यति बेला उपस्थित भएका छौँ व्हाइट हिमाल टेलिभिजनमा र हामीले तपाईहरूलाई आज दिनभर तपाईँकै सेलिब्रेटीहरूका साथमा कार्यक्रमहरू प्रसारण गरिरहेका छौँ र अहिले यति बेला हामीसँग हुनुहुन्छ मङ्गोलियन हर्सका राजु लामा। भ्यालेन्टाइन डे को सन्दर्भमा उहाँसँग हामी कुराकानीको प्रसङ्गलाई अगाडि बढाउँछौँ। लामाजीलाई स्वागत छ।
हजुर, thank you. अनि वाइट हिमाल हेरिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई मेरो नमस्कार।
तपाईँ कसरी मनाउँदै हुनुहुन्छ यसपालिको भ्यालेन्टाइन्स डे?
न खास त्यस्तो केही पनि छैन।
केही प्रोग्रामहरू गर्नु भएन?
केही पनि छैन।
तपाईँ अहिलेसम्म अविवाहित।
हजुर।
यसपालिको भ्यालेन्टाइन्स डेमा कसैलाई प्रस्ताव गर्ने योजना बनाउनु भएको छ
अब
कि प्रेममा पहिलेदेखि हुनुहुन्छ?
न, I'm in love. मेरो गर्लफ्रेन्ड छ। सो मस्ट प्रोभाब्ली घरमै हुन्छु। That's it.
गर्लफ्रेन्डसँगै अमेरिकामै हुनुहुन्छ?
Girlfriend, family. हजुर।
त्यसो भएदेखि कुनै कार्यक्रम बनाउनु भएको छ होला निश्चय पनि, कि भन्नु मिल्दैन?
न, त्यस्तो केही पनि छैन। होइन, त्यस्तो केही पनि छैन।
हजुर,
त्यस्तो स्पेसल केही पनि छैन।
केही छैन।
केही छैन।
अलिकति म भ्यालेन्टाइन्स डेको सन्दर्भ छ, म तपाईँको कलाकारिताको प्रसङ्गमा पनि आउँला।
हजुर।
त्योभन्दा पहिले हामी अलिकति जीवनका आरोह अवरोहका कुराहरू पनि गर्छौँ।
हजुर।
यो भ्यालेन्टाइन्स डेको सन्दर्भमा कुरा गर्दा म तपाईँको अलिकति प्रेमको जीवनलाई अलिकति उप्काउन चाहन्छु।
ओके।
तपाईँ यति बेला तपाईँको पहिलो प्रेम कसरी स्मरण गर्न चाहनुहुन्छ?
I don't know, अब कस्तो भने अब I think अब स्कुल हुँदाखेरि जस्तो अब भनौँ न, मैले मन पराउँथ्यो र अब यसो सम्झिँदा रमाइलो लाग्छ, किनभने त्यो एउटा टिनेजको एउटा
कसैप्रति आकर्षण भएको पहिलो प्रेम सधैँभरि अलिकति स्मरणमा रहिरहन्छ भन्छ नि, अलिकति विशेष खालको पनि हुन्छ।
त्यही त मैले भने नि, अब विशेष खाले भन्दा पनि अब it was always हुन्छ नि, अब एउटा good remain as a very good memory for me हुन्छ नि थ्रु आउट my life. र यस्तो सम्झिँदा अब त्यो टाइम त्यस्तै थियो, अब सानो थियो, उमेर पनि अब टिनेज होइन, स्कुल बेला, सो रमाइलो लाग्छ।
हजुर, स्कुलमा पढ्दाखेरि अलिकति प्रेम प्रस्ताव राख्दा उति बेलाको जमाना
होइन, अब त्यो टाइम चाहिँ कस्तो हुन्थ्यो भने, ए यो केटी मेरो गर्लफ्रेन्ड भनेपछि सक्यो, अनि यो केटा चाहिँ मेरो बोयफ्रेन्ड सक्यो, हात समात्दा पनि डराउँथ्यो मान्छेहरू होइन। अब त्यो एउटा टाइम त्यस्तै थियो।
मोबाइलहरूको इन्टरनेटको जमाना पनि त्यति थिएन।
के त्यो मोबाइल पनि थिएन, इन्टरनेट पनि थिएन। अब कहिलेकाहीँ कार्डहरू आउँथ्यो अनि you feel so special त्यतिखेर होइन।
हजुर
जस रमाइलो लाग्छ यस्तो सम्झिँदा होइन। अब त्यो एउटा मैले भने नि, अब त्यो एउटा टिनेज हुँदाखेरिको एउटा सानो हुँदाखेरिको एउटा आफ्नै एउटा चार्म छ होइन।
हजुर।
सो मजा लाग्छ।
त्यसपछिका दिनहरूमा कतिको राख्नुभयो प्रेम प्रस्तावहरू?
मैले प्रस्ताव राख्ने भन्दा पनि अब किनभने यस्तो थियो, when I started music त्यो टाइममा चाहिँ अफकोर्स अब धेरै शुभचिन्तकहरूले गर्दाखेरि अब अहिले यो फेजमा छु होइन।
हजुर हजुर
कस्तो भने अब म चाहिँ एकहोरो कस्तो भने अब कसरी हुन्छ यो मेरो यो करियरलाई अगाडि बढाउँ भन्नेमा थिएँ होइन।
हजुर
त्यसले गर्दाखेरि अब त्यति एकदमै डिपली त्यसमा भएन होइन।
हजुर
अब मनपर्ने मान्छे पनि आयो, मन पराउने मान्छे पनि आयो, तर कतिपय कुराहरू चाहिँ भनेको सुन्दैन, चाँजो मिल्दैन होइन।
हजुर।
सो त्यही हो।
राजु लामालाई धेरै प्रेम प्रस्तावहरू आउने गर्थे भन्ने बेला बेलामा गसिपहरू आउने गर्थे नि।
होइन, अब मैले भने नि त्यो तपाईँको मन पराउने मन पराउनु भनेको एउटा यो स्वाभाविक कुरा हो होइन।
हजुर
र त्यसमा पनि म चाहिँ के भन्छु भने कतिपय चिजहरू चाहिँ तपाईँले भनेको जस्तो हुन्छ भन्ने छैन र हुनैपर्छ भन्ने पनि छैन होइन।
हजुर।
So that's how you learn it. अनि त्यसले गर्दाखेरि जति पनि अब उहाँहरूले जुन एउटा एक किसिमको एडमायर गर्नुभयो, एडोर गर्नुभयो होइन, त्यो चाहिँ म एउटा त्यसलाई मैले एउटा के भन्छ मेरो लागि एउटा इन्करेजमेन्ट, एउटा प्रेरणाको हिसाबले मैले लिँदै गएँ र उहाँहरूले पनि त्यही हिसाबले त्यसलाई एक्सेप्ट गर्नुभयो।
कलाकारितामा लागेपछि कतिको आए प्रेम प्रस्तावहरू?
अब भने नि अब
किनभने तपाईँका लाखौँ फ्यानहरू छन् नेपालमा पनि र नेपाल बाहिरका नेपालीहरू पनि।
मैले भने नि अब सायद उहाँहरूले नरुचाइदिनु भएको भए, नमन पराइदिनु भएको भए सायद आज चाहिँ मैले एकदम गर्वसाथ ओके म गीत गाउँछु भनेर मैले भन्न सक्दैन थिएँ होला, यो ठाउँसम्म हुँदैन थिएँ।
हजुर,
त्यसले गर्दाखेरि म उहाँहरूलाई जहिले पनि मेरो शुभचिन्तकहरूलाई जहिले पनि thank you, धन्यवाद हृदयदेखि दिन चाहन्छु।
यो कार्यक्रमहरूमा कन्सर्टहरूमा जाँदाखेरि त्यस्तो कुनै इभेन्टको सम्झना छ विशेष खालको?
थुप्रै छ ठाउँ ठाउँ अनुसारको होइन, तर अब एउटा एकदमै त्यो क्रेजिनेस कुरा गर्नु पऱ्यो भने चाहिँ बुटोलमा म पहिला I think that was in 2002तिर होला होइन।
हजुर
अनि त्यहाँ जाने बेला चाहिँ ओपन कन्सर्ट थियो होइन, अनि धेरै मान्छे भिड थियो होइन।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ कस्तो भने अब हामीहरू थुप्रै थियो, शिखर टुर हो त्यो होइन, शिखर होइन PSI tour हो होइन।
ए हजुर, 2002मा।
अनि हजुर, अनि त्यो जाने बेला चाहिँ कालिका माविको त्यो ग्राउन्डमा भएको थियो। अनि कस्तो भयो भने अब म मात्र नभइकन अरू पनि अब सिङ्गर्सहरू हुनुहुन्थ्यो, अरू साथीहरू सबैजना अब गाउने उसमा थियो।
हजुर
तर के भने नर्मली चाहिँ हामी त्यो टुर चाहिँ 5 ठाउँमा थियो। 5 ठाउँमा भन्दा चाहिँ एभ्री ठाउँमा एटलिस्ट हामीले 6वटा 7वटा गीत गाउँथ्यो सबै आर्टिस्टहरूले, एकजना आर्टिस्टले।
हजुर
तर त्यहाँ चाहिँ के भयो भने अब एकदम क्राउड कन्ट्रोल गर्न अलिक साह्रो भएर चाहिँ छोटो छोटो गर्दै थियो।
हजुर,
अनि जब मेरो पनि पाला आयो, म गाउँदै थिएँ, गाउँदाखेरि चाहिँ मैले एकजना सानो एकजना अब टिनेज एकजना बहिनीलाई चाहिँ अब वेभ गरेको एकदम नजिक देखेँ होइन।
हजुर,
देखेपछि अनि ऊ रोइरहेको देख्यो होइन। तर के भयो मलाई थाहा भएन, किनभने अब छिटो छिटो सकाउनु थियो मलाई। अनि सकाएँ, म पछाडि ब्याक स्टेज आएको, पछि त्यो बहिनी चाहिँ पछाडि आयो होइन।
ए
अनि उसलाई समाउ कता कताबाट म्यानेज गरेर लिएर आयो। लिएर आएपछि चाहिँ अब पछि थाहा भयो कि ऊ चाहिँ अब त्यो उसलाई अब एकदमै अब एक्साइटमेन्ट भएर अनि त्यो आयो। त्यसपछि भेटाउन भनौँ न सबैले पछाडि लिएर आएको। पछि चाहिँ त्यो बहिनीले चाहिँ मलाई हुन्छ नि बोल्नै सकेन।
ए हजुर,
अनि बोल्न नसकेपछि समातेपछि एकछिन म एक्साइटेड भयो।
एक्साइटेड भयो।
अनि she was like fainted.
हजुर,
अनि मलाई चाहिँ कस्तो लाग्यो, ओ अब यस्तो चाहिँ अब हामीले विदेशी कलाकारहरूलाई मात्रै देखेको थियो, हामी नेपालीलाई पनि यस्तो हुँदो रहेछ।
ए
It was kind of एउटा इन्करेजमेन्ट प्लस एउटा गुड एक्सपिरियन्स होइन।
त्यसपछि उनीसँग भेट भएन?
त्यसपछि भेट भएको छैन।
ए
हजुर
यो कलाकारिताको दौरानमा अगाडि बढ्दै जाँदा तपाईँहरूले स्टेजमा पनि थुप्रै गीतहरू गाउँदाखेरि
हजुर।
दर्शकहरू मध्येबाट त्यस्तो कोही मनपर्ने त्यस्तो हुन्छ कि हुँदैन?
त्यस्तो हुँदैन। किन हुँदैन भने तपाईँको अब you're more focus into your music, किनभने तपाईँ पर्फर्म गरिरहनु भएको छ होइन, त्यसले गर्दाखेरि। तर डेफिनेटली इन्टरेक्सन चाहिँ हुन्छ। इन्टरेक्सन भएन भने, अडियन्ससँग इन्टरेक्सन भएन भने गाएको मतलबै भएन, मजा पनि भएन। किनभने म चाहिँ कसरी लिन्छु भने दुईजना भनौँ न, दुईजना भन्दा पनि अब दर्शक र भनौँ न अब गायक बिचमा चाहिँ, कलाकार बिचमा एउटा there should be some connection. जब त्यो कनेक्सन हुन्छ and then people will start to enjoy होइन।
हजुर
त्यसले गर्दाखेरि त्यो छैन भने चाहिँ I think it will be like a dull हेऱ्यो यस्तो मात्र हुन्छ होइन, मतलब हुन्छ नि अलिकति माहौल अब रङ्गिन भनौँ न, अलि रमाइलो हुँदैन।
हजुर,
त्यसले गर्दाखेरि मलाई चाहिँ I always prefer to interact with people, कुरा गर्ने, गफ गर्ने, अनि त्यसपछि म्युजिक स्टार्ट गर्ने होइन। त्यस्तो म चाहिँ त्यस्तो, मलाई चाहिँ त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि अब ओहो यो मान्छे मन पऱ्यो भने हेर्ने त्यो त्यतिखेर समय पनि हुँदैन, किनभने कसरी हुन्छ त्यो क्राउडलाई कसरी चाहिँ इन्टरटेन गरौँ भन्ने अब मेरो काम हो होइन।
एकजना कलाकारसँग कुरा गर्ने दौरानमा उहाँले भन्नुहुन्थ्यो कलाकारका फ्यानहरू धेरै हुन्छन् तर ठ्याक्कै मनको कुरा गर्ने गरी मान्छे पाउन चाहिँ गाह्रो हुन्छ भन्नुहुन्थ्यो।
होइन, त्यो डेफिनेटली not only for त्यो कलाकारलाई मात्रै होइन, त्यो सबैलाई त्यस्तो हो हेर्नुहोस्। किनभने
कलाकारका बढी फ्यानहरू हुन्छन्।
होइन फ्यानहरू हुन्छ होइन, तर मैले भने नि त अब त्यो फ्यान भयो भन्दैमा चाहिँ सबै चाहिँ अब सबैले चाहिँ त्यो पर्सनली मन पराएको भन्ने हुँदैन। किनभने म चाहिँ त्यसरी लिन्छु, किनभने उहाँहरूले चाहिँ फर्स्ट कुरा चाहिँ म्युजिकलाई एप्रिसिएट गरेको, त्यसपछि अब मेबी बिहेभियर मन पर्ला अथवा कतिलाई अनुहार मन पर्ला, कतिलाई अब त्यो मन पर्ला होइन, हुन्छ नि। तर र पनि अब पर्टिकुलरली भन्दाखेरि चाहिँ अब सबैले चाहिँ ओ मेरो गीत राम्रो छ भनेर भन्यो भने ओ उसले मलाई मन परायो भन्ने कुरा हुँदैन, किनभने र त्यसरी लिनु पनि हुँदैन होइन। एउटा एज अ आर्टिस्ट भएपछि सबैभन्दा ठुलो कुरा के भने फ्यान्स हो। If there is no fans there is no artist होइन, एक्जिस्ट पनि हुँदैन।
डेफिनेटली।
त्यसले गर्दाखेरि एउटा एप्रिसिएसन हो, एउटा इन्करेजमेन्ट हो। सो म चाहिँ त्यसरी लिन्छु।
हजुर। तपाईँ लामो समयदेखि झन्डै 18 वर्षदेखि कलाकारितामा हुनुहुन्छ।
हजुर।
यो 18 वर्ष कलाकारिताको दौरानमा प्रेम बाहेकका अरू रोमाञ्चक क्षणहरू सम्झन लायक नै छन्?
अब सम्झना लायक अब थुप्रै छ होइन।
भ्यालेन्टाइन्स डेको सन्दर्भमा दर्शकहरूलाई जिज्ञासाको विषय पनि हुनसक्छ।
ओके, होइन, अब भ्यालेन्टाइन्स भएको हुनाले पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने I think एउटा अब म पनि अब त्यतिखेर भर्खर भर्खर स्टार्ट गर्दै थिएँ होइन। अनि अब त्यो टाइममा चाहिँ नेपालमा चाहिँ अब भ्यालेन्टाइन्स आयो भने चाहिँ अब त्यतिखेर अब त्यति साह्रो त्यो ऊ पनि थिएन, अब इमेलहरू त्यति मान्छेले बेसी चलाउँदा इन्टरनेटहरू त्यस्तो घर घरमा थिएन होइन।
हजुर हजुर
सो साइबरै जानु पर्थ्यो। त्यसले गर्दाखेरि तैपनि कस्तो हुन्थ्यो भने अब इमेलमा चाहिँ टन्नै अब थुप्रै मेसेजहरू आउँथ्यो।
हजुर।
अनि अब त्यो टाइममा पोस्ट गरेर अब मान्छेहरूले कार्डहरू अब चिठीहरू पठाउँथ्यो। त्यो गर्दाखेरि you feel so special, हो मलाई अब यति धेरै मान्छेले अब एउटा एप्रिसिएट गर्दो रहेछ, माया गर्दो रहेछ भनेर। त्यसले गर्दाखेरि अब विशेष गरेर भ्यालेन्टाइन्सकै बेला भन्नुपर्दा चाहिँ अब मलाई मजा लाग्छ। कतिले अब जस्तो टिभी प्रोग्राममा, कतिले चाहिँ अब तपाईँको रेडियोमा होइन, एफएम्सहरूमा चाहिँ अब ए फलानाको लागि यो मेसेज, राजु लामाको लागि यो मेसेज मेरो तर्फबाट भन्दाखेरि you feel so special. किनभने I think संसारमा सबैभन्दा ठुलो कुरो चाहिँ माया हो होइन।
हो, डेफिनेटली।
अनि माया चाहिँ तपाईँको सबैले पाउँछ भन्ने छैन होइन, र जसले माया पाउँछ he she is very lucky होइन। त्यसले गर्दाखेरि यो चिज चाहिँ किन पैसाले किनेर पाउने चिज पनि होइन हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि I feel so special कि उहाँहरूले मलाई यति धेरै एप्रिसिएट गर्नुहुन्थ्यो। र अब त्यो टाइममा चाहिँ कार्डहरू आउँथ्यो, घरमा फुलहरू पठाइदिन्थ्यो। सो सम्झिँदा मजा लाग्छ।
त्यो टाइममा तपाईँहरू इन्टरनेटको त्यति एक्सेस थिएन, साइबरहरूमा गएर च्याटहरूमा रमाउनुहुन्थ्यो कि हुन्थ्यो?
हजुर। म त्यस्तो च्याट गर्दैन थिएँ, किनभने मलाई त्यति धेरै त्यो नेटमा बसेर च्याट गर्न अब त्यति मलाई मन पर्दैन होइन।
हजुर।
अनि अब त्यस्तो बेसी त्यो च्याटिङ मलाई त्यो जस्तो गर्दैन थिएँ म।
म अलिकति कलाकारिताको प्रसङ्गतिर जान चाहन्छु।
हजुर
तपाईँले 18 वर्ष अगाडि जुन समय थियो त्यो समयमा कलाकारितामा प्रवेश गर्दाको त्यो क्षण यति बेला कसरी स्मरण गर्न चाहनुहुन्छ?
हजुर। त्यतिखेर अब म आफू पनि सानो थिएँ होइन, टिनेज थिएँ।
हजुर
सो एकदमै टफ थियो अब, तर सम्झिँदा रमाइलो पनि लाग्छ। सायद त्यो टाइममा त्यो स्ट्रगल नगरेको भए अब यस्तो हुँदैन थियो होला होइन।
हजुर
अनि तर पनि के थियो भने अब जसले हार्डवर्क गर्यो त्यो चाहिँ अब जस्तो इक्जाममा पास हुन्छ भने जस्तै म्युजिकमा पनि त्यस्तै थियो होइन। So we work so hard अनि अब I think फलस्वरूप अहिले यहाँ छौँ होइन। र अब यसमा चाहिँ के छ भने अब मेरो होल टिम, मेरो ब्यान्ड थियो, मेरो ब्यान्डदेखि लिएर त्यो टाइममा सुरु सुरुमा अब फाटाफुट्टै गीतहरू आफू लेख्थ्यो, तर त्यतिखेर अब कतिवटा गीतहरू चाहिँ अब मेरो अब पुरानो दाईहरू हुनुहुन्थ्यो, एकजना चाहिँ बिति पनि सक्नुभयो होइन, जुन चाहिँ नतानो त तानो लाग्यो भने सिल्भेस्टर सेत्लिङ भन्ने हुनुहुन्थ्यो होइन।
ए
अब त्यो उहाँ भयो। त्यस्तै अब हजुर त्यो टाइममा चाहिँ भनौँ न अब हामीलाई त्यो एल्बमले ब्रेक दियो होइन।
निकै फेमस गीत थियो त्यति बेलाको त्यो।
उहाँ भयो। त्यस्तै अब मेरो अरू अरू मलाई सपोर्ट गर्ने जस्तो हाम्रो बादल पारीको देशबाट भन्ने गीत थियो, एउटै एल्बमबाट हाम्रो 6-7वटा गीत एकदमै राम्रो भयो।
हजुर
जस्तो गगन गुरुङ उहाँ भयो, अनि प्याट्रिक सेटलिङ भन्ने हुनुहुन्थ्यो होइन, उहाँले दिनुभएको, उहाँ र उहाँको दाजुभाइ उहाँहरू सिल्भेस्टर सेटलिङ होइन, सिल्भेस्टर सेटलिङ चाहिँ बित्नुभयो। अब उहाँहरूले एउटा राम्रो राम्रो गीतहरू दिनुभयो त्यो टाइममा। अनि अब रेकर्डिङको लागि भन्ने हो भने पनि अब म्युजिक नेपालले त्यो टाइममा चाहिँ ठुलो ब्रेक दियो हामीलाई, किनभने रेकर्डिङ गर्न पैसा पनि हुँदैन थियो। अब 60,000 70,000 भनौँ न राम्रो एल्बम गर्नलाई एटलिस्ट पनि 50,000 लाग्थ्यो। 50,000 चाहिँ घरमा माग्ने स्थिति पनि थिएन होइन। अब भनौँ न अनि रेकर्डिङमा अब अरू दिपेश प्रधान भयो, अनि एरेन्ज गर्नेमा चाहिँ अब हाम्रो सुनिल बदेवा भन्ने दाइ हुनुहुन्थ्यो। We were like more like family, सबैले एकदम सपोर्ट गर्यो। मेरो ब्यान्ड मेम्बर्सहरू भन्यो, उहाँहरूले पनि एकदम we work so hard. अनि फलस्वरूप अब यहाँ पुग्दाखेरि चाहिँ कहिलेकाहीँ अब यस्तो सम्झिँदाखेरि मजा लाग्छ, किनभने एक्साइटमेन्ट थियो एउटा होइन।
तपाईँहरूले त्यो त्यति बेला रेकर्ड गरेको पहिलो गीत के थियो?
त्यो रेकर्ड मैले फर्स्ट गरेको गीत चाहिँ मैले एक दिनमै दुईवटा गीत रेकर्ड गरेको होइन। त्यो चाहिँ अल्फा भन्ने स्टुडियोमा गरेको थियो, तर त्यो एल्बम चाहिँ सोल्टिनी भन्ने एल्बम थियो, फर्स्ट एल्बम।
ए हजुर
त्यो चाहिँ तपाईँको 95 94तिर रेकर्ड गरेको होइन।
हजुर
अनि रेकर्ड गरेँ त्यो चाहिँ तपाईँको सायद तिम्रो बाटोमा भन्ने गीत र बादलुमा लुकी बस्ने भन्ने गीत थियो। त्यो चाहिँ अब बादलुमा भन्ने चाहिँ म आफैले बनाएको, अनि सायद तिम्रो बाटोमा चाहिँ मेरो साथीहरू हामी सबै मिलेर बनाएको गीत थियो। अनि तर एल्बम 8वटा गीत रेकर्ड गरेर निकाल्यो, तर एल्बम चाहिँ फ्लप भयो।
पहिलो गीत रेकर्ड गर्दाखेरि हजुर एल्बम त्यति बेला राम्रो भएन, चलेन।
हजुर, राम्रो भएन, चलेन।
त्यो पहिलो गीत रेकर्ड गर्दाखेरि अलिकति एक्साइटमेन्ट, अलिकति डर हुन्छ नि।
म चाहिँ त्योभन्दा अगाडि स्कुल हुने बेला एक्चुअली बालगीतको लागि चाहिँ रेडियोमा पुगेको थियो, तर त्यो चाहिँ कस्तो रेडियो नेपालमा पुगेको थियो।
रेडियो नेपालमा।
अनि रेडियो नेपालमा पुग्दा चाहिँ त्यो हुन्छ नि, त्यो हेडफोन लाएर चाहिँ अब मान्छेले गाएको देखेको मात्रै, अब त्यतिखेर चाहिँ एकदम एक्साइटेड भएर चाहिँ रेडियो लाएर चाहिँ अब त्यो हेडफोन लाएर चाहिँ फोटो खिचेको थियो अब एउटा एक किसिमको होइन।
हजुर,
त्यसपछि एकैचोटि अब स्टुडियोमा पुग्यो भने चाहिँ त्यही बेला आफ्नो गीत।
रेकर्डिङ स्टुडियो पनि त्यति बेला कम थियो, रेडियो नेपालमै मात्रै गीतहरू रेकर्ड हुन्थे प्रायः।
हजुर हजुर, होइन, तर अब मैले गर्ने बेला चाहिँ मैले प्राइभेट स्टुडियोमा गरेको, तर म त्यो रेडियोमा चाहिँ बालगीतको सन्दर्भमा पुगेको, अब साथीहरूसँग ग्रुप थियो। अनि तर अब पछि रेकर्ड गर्दा चाहिँ हजुर
भनेपछि बच्चा हुँदादेखि नै तपाईँलाई गीत सङ्गीतमा अलिकति इन्ट्रेस्ट थियो।
इन्ट्रेस्ट थियो। अब त्यो स्कुल हुने बेला त अब हुन्छ नि, यो गरौँ त्यो गरौँ भन्दाखेरि अब एउटा त्यसै पनि हुन्छ नि एक्साइटमेन्ट भएर गइयो।
हजुर,
अनि पछि त्यो स्टुडियोमा रेकर्ड गर्दा चाहिँ अब कस्तो भने अब अहिले हेर्दा चाहिँ तपाईँको त्यो माइकको एउटा त्यो के भन्छ इफेक्टहरू हुन्छ नि, तपाईँ त्यसले गर्दाखेरि होला तपाईँको चाहिँ अब त्यो इयरफोनमा अब किन सुनसान हुन्छ नि त, अनि सुन्दाखेरि चाहिँ थुक निल्दाखेरि पनि घटक्क हुन्छ, ओ my God यो के हो जस्तो हुन्थ्यो होइन। सो एउटा एक्साइटमेन्ट भनौँ न, अब कसरी गाउने, के हो, कति लेभलमा बस्नुपर्छ, कसरी गाउनुपर्छ त्यो थाहा थिएन। दुई तिनचोटि अब गरेँ, ल ओके ओके,
त्योभन्दा अगाडि स्टेजहरूमा चाहिँ तपाईँहरू गाइसक्नु भएको थियो?
सानो सानो स्टेज स्कुलकोतिर गाएको थियो।
त्यति बेला कम हुन्थे, स्टेज प्रोग्रामहरू पनि कम हुने गर्थे।
हजुर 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 हजुर
त्यसपछिको दौरानमा विदेशमा पनि तपाईँहरूले धेरै सोहरू गर्नुभयो।
हजुर।
तपाईँको विदेश यात्रा यो सोको दौरानमा कस्तो रह्यो, कुनै स्मरणीय क्षण छ?
अब हेर्नुहोस्, अब सुरु सुरुमा चाहिँ अब एकदमै अब थुप्रै ठाउँहरूमा अब जाने अब अपर्च्युनिटीहरू पायो होइन।
हजुर,
अनि अब त्यो बेस्ट अब त्यो टाइमको लागि चाहिँ भनौँ न, म 98मा चाहिँ म फर्स्ट टाइम टुर गरेको है।
हजुर,
अनि हङकङमा चाहिँ हिमसाँझ भन्ने थियो तपाईँको, त्यो चाहिँ झन्डै अब 40जना आर्टिस्ट नेपालबाट गएको थियो, डान्स कोरियोग्राफ सबै गरेर, मेरो पहिलो विदेश यात्रा म्युजिकल।
त्यो तपाईँको पहिलो विदेश यात्रा थियो म्युजिकल? हजुर,
अनि त्यतिखेर चाहिँ तपाईँको अब भनौँ न एकदम सिनियर राम्रो अब अमर गुरुङ दाईदेखि लिएर चाहिँ तपाईँको कुमार बस्नेत दाईदेखि लिएर मिरा राणा दिदीदेखि लिएर कुन्ती दिदीदेखि लिएर चाहिँ हामी सबै हामी एकदमै नयाँहरू सबैजना थियौँ। अनि एउटा चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ के भने अब एउटा हामीले जहिले पनि टिभीमा देखिरहेको एउटा अब एकदम होइन नेसनल, हाम्रो लागि त उहाँहरू एउटा भनौँ न एउटा आइकन जस्तो होइन, त्यो उहाँहरूसँग पर्फर्म गर्नु नै एउटा ठुलो कुरा थियो।
हजुर, आइकन जस्तो। हजुर,
र दोस्रो कुरा चाहिँ के भने विदेश यात्रा होइन। अनि त्यसले गर्दाखेरि एकदम रमाइलो थियो। अनि कस्तो भयो भने मेरो अब 9 बजे स्टार्ट भएको प्रोग्राम किनभने लामो भएको हुनाले मेरो पालो 3 बजे आयो राति होइन।
हजुर,
कुर्दा कुर्दा 3 बजे अब गाउँदाखेरि चाहिँ कस्तो भयो भने सबैजना एक्साइटमेन्ट भएको हुनाले सबैजनाले चाहिँ मलाई उचाल्नु भयो होइन काँधमा।
ए
उचाल्दाखेरि चाहिँ मलाई कस्तो भयो भने अब एकदम excitement at the same time कस्तो भयो भने तपाईँको मलाई चाहिँ अब ला माइक खस्ला कि भन्ने पिर होइन। सो एउटा गीत गाइरहँदाखेरि चाहिँ एउटा रमाइलो क्षण भनौँ न।
ए तपाईँ गीत गाइरहँदा हजुर हङकङमा त्यति बेला।
हजुर,
त्यसपछि अहिले तपाईँ अमेरिकामा हुनुहुन्छ, अमेरिकामा चाहिँ कसरी आइपुग्नु भयो?
अमेरिका टुर गर्ने क्रममा आइपुग्यो होइन। पहिला टुर गऱ्यो, पछि फेरि टुर गरेँ। अनि त्यही फर्स्ट टाइम म 3टा स्टेटमा मात्रै टुर गरेँ, यहाँ न्युयोर्क, डिसी, बस्टन। अनि पछि फेरि that was in 2005। अनि 2006मा फेरि आयौँ होइन।
हजुर,
2006मा फेरि आउँदाखेरि चाहिँ त्यसपछि भनौँ न एन्ड अफ 2006मा, 2007देखि चाहिँ यतै छु भनौँ न।
राजु लामाका नयाँ गीतहरू पर्खिरहने दर्शकहरूलाई के भन्नुहुन्छ?
मेरो चाहिँ अब सबैलाई I think जति पनि मेरो श्रोताहरू हुन्छ उहाँहरूलाई चाहिँ म के भन्छु भने जहिले पनि मैले ढिला ढिला एल्बम निकाल्थेँ होइन। अहिलेसम्म मेरो जम्मा 5वटा मात्रै एल्बम छ है।
पछिल्लो एल्बम कहिले निस्क्यो?
त्यो चाहिँ भोल्युम 5 भन्ने हो, त्यो चाहिँ 2009मा निस्केको, 9को सेप्टेम्बर। सो अहिले 3 वर्ष भयो। अनि म अब गीतहरू छन् तर अब अहिले अलिकति समय पनि त्यति मिलेको छैन मेरो आफ्नै होइन, स्केड्युलहरू त्यस्तै छ किनभने टुरहरूमा।
अब नयाँ एल्बम कहिले निस्किन्छ तपाईँको? त्यो मान्छेहरूलाई प्रतीक्षाको विषय छ लामो समयदेखि, अलि नयाँ गीत सुन्न पाए हुन्थ्यो राजु लामाका भन्ने
होपफुली अब यही म चाहिँ यो 2012मै निकाल्ने सोचमा छु, यही वर्षमा निकाल्ने सोचमा छु।
यही वर्षमा।
सो गीतहरू अब रेडी छ, तर अब हेरौँ, अब राइट टाइम एउटा होइन चाँजो मिल्यो भने चाहिँ निकाल्छु।
हजुर, कस्ता गीतहरू हुनेछन् यसमा?
अब प्राय गरेर त्यही हो, अब माया पिरतीकोदेखि लिएर दुःख सुख होइन, त्यस्तै गीतहरू।
हजुर, तपाईँले आफूले गीत गाउने दौरानमा सबैभन्दा मन परेको अहिलेसम्म कुन गीत?
मेरो आफ्नै मैले गाएको गीतमा चाहिँ मलाई एकदम चित्त बुझेको एउटै मात्र भन्दा दुई तिनवटा गीतहरू चाहिँ मलाई एकदमै हरेक किसिमबाट सन्तुष्ट भनौँ न भएको।
ती मध्येबाट पनि एउटा छान्नुहोस् भनेर भन्ने भने मैले।
ओके, बादल पारेको देशबाट।
हजुर, यति बेला हामीले सुन्न सक्छौँ थोरै?
ओके, यो चाहिँ तपाईँहरूलाई भ्यालेन्टाइन स्पेसल भएको हुनाले हाम्रो श्रोताहरू सबैलाई।
हजुर, भ्यालेन्टाइन्स डेको सन्दर्भमा श्रोताहरूको लागि स्टुडियोबाटै प्लिज।
ओके।
हजुर,
ला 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 रमाइलो लाग्थ्यो मलाई, माया मेरी साथमा जब हुन्थ्यौ तिमी, फेरि पनि दिन काट्दैछु तिम्रो यादमा, तिम्रो यादमा, तिम्रो यादमा, बादल पारीको देशबाट मेरी माया मलाई हेर्दै होली। Thank you.
Music बिना पनि म्युजिक सहित सुने जस्तो आभास भयो यतिखेर।
Thank you.
यो गीत मन पर्नुको कुनै खास कारण छ? बादल पारीको देशमा हुनुहुन्छ,
होइन, किनभने
कुनै बेला माया नेपालमा, तपाईँ बादल पारीको देशमा, त्यस्तो सन्दर्भ थियो परेको छ जस्तो लागेन?
त्यस्तो होइन एक्चुली यो त्यस्तो भन्दा पनि
हजुर,
यो गीत अब किनभने मेरो अब मैले फर्स्ट ब्रेक पाएको एल्बमको गीत हो, जसमध्येमा
धेरैले रुचाएको गीत पनि हो यो।
धेरै रुचाएको गीत पनि हो। र कस्तो भने म आफूलाई पनि जब मैले यो गीतहरू गाउँछु होइन, यो गीत गाउँदा चाहिँ I feel it like हुन्छ नि, it touch me भनौँ न, मेरो मनमा चाहिँ मलाई पनि एउटा कहिलेकाहीँ आफूलाई पनि एकदम आनन्द आउँछ, प्लस एउटा एक किसिमको एउटा फिलिङ्स हुन्छ। हुन त सबै गीत गाउँदाखेरि चाहिँ अब त्यस्तो हुन्छ, तर मैले भने मलाई मनपर्ने गीत मध्येमा यो पनि हो। अर्को गीत ब्याजुलु टिका भन्ने भयो, तिमीलाई देखेर पर्खाइमा, किनभने यिनीहरू चाहिँ
लाइफको सन्दर्भसँग अलिकति मेल खाने हुन्छ कि हुँदैन तपाईँहरूले गाउने गीतहरू गाउँदाखेरि कहिलेकाहीँ?
हुन्छ। हेर्नुहोस्, किनभने मान्छे अब गीत भने चाहिँ कहिले चाहिँ मान्छेले एकदम ह्याप्पी मुडमा क्रिएट गर्छ, कहिले चाहिँ अब मान्छेले स्याड हुँदाखेरि गर्छ, कहिले चाहिँ त्यो गीत अब त्यसै फुर्छ होइन। तर पनि कतिपय गीतहरू चाहिँ अब कति कुरा आफूले फिल गरेर, प्लस कति चाहिँ अर्काको देखेर होइन।
कहिलेकाहीँ गीतकारहरूले गायकलाई हेरेर पनि गीत लेखिदिन्छन्।
अब हजुर, अब उहाँहरू चाहिँ अब लेख्नुहुन्छ होइन, तर अब मेरो केसमा चाहिँ म आफै चाहिँ अब आफै लेख्छु होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ अलिक समय लाग्छ। जस्तो अब म चाहिँ हेरेर म गीत बनाउन सक्दिनँ, मलाई टाइम लाग्छ, म आफ्नै हिसाबले बनाउँछु। गिटार समात्यो, बस्यो, लेख्यो, फेरि बनायो, फेरि कोऱ्यो, त्यसरी हो। अनि
आफै लेखेका गीतहरू गाउँदा अझ बढी भावसहित गाउन सजिलो हुन्छ।
त्यस्तो होइन, I think as a artist I think मैले थुप्रै गाएको छु होइन, अरूहरूले लेख्नु भएको गीत पनि।
गाउन तपाईँले अरू लेखेका गीत पनि गाउनु भएको छ नि त? हजुर
तर म चाहिँ के भन्छु भने अब आफूले गाएकोमा चाहिँ धेरै फिलिङ्स हुने र अरूले लेखेकोमा चाहिँ फिलिङ्स नहुने भन्ने कुरा होइन।
हजुर।
किनभने as a artist I think त्यो जसले जुन अब रचनाकार हुनुहुन्छ उहाँको फिलिङ्सलाई नै बेस गरेर चाहिँ हामीले गाउने हो होइन। So you have to feel it. तपाईँले भित्र रूपबाट गाएन भने त्यो गीत सबै मर्छ होइन। त्यसले गर्दाखेरि त्यसलाई I think कुनै पनि कलाकारले चाहिँ ए यो चाहिँ मेरो गीत होइन, त्यही भएर म यसरी गाउँदैन भनेर भन्नुहुन्न। किनभने त्यो गीत र त्यो रचना, त्यो सङ्गीतलाई न्याय गर्नु नै एउटा भनौँ न कलाकारको एउटा धर्म हो होइन, मतलब गायक र गायिकाहरूको। त्यसले गर्दाखेरि I think त्यसरी चाहिँ त्यस्तो हुँदैन।
कलाकारहरूले आफूले गीत गाउनुहुन्छ, तपाईँहरू अरूका गीतहरू चाहिँ सुन्ने कतिको चलन हुन्छ?
सुन्छ, तर एभ्री डे सुन्छ भन्ने छैन होइन, तर अब सुन्छ, हजुर हजुर सुन्छ, डेफिनेटली सुन्छु, हजुर
तर गीत सङ्गीत त सबैलाई मनपर्छ डेफिनेटली। हजुर, नेपाली कलाकारहरूका अरूका गीतहरू पनि सुन्ने गर्नुहुन्छ।
हजुर सुन्छ, हजुर सुन्छ,
नेपाली कलाकारहरूलाई राजनीतिप्रति अलिकति कम चासो हुन्छ प्रायः जसो भन्ने गरिन्छ।
हजुर।
नेपालको राजनीतिप्रति कतिको चासो राख्नुहुन्छ यहाँ बसेर?
म चाहिँ के भन्छु भने मलाई त्यति साह्रो म हुन्छ नि अब एक त हेर्नुहोस्, अब अहिले देश अब यस्तो छ कि अब लथालिङ्ग छ होइन, त्यसले गर्दाखेरि अब के भइरहेछ त्यो हेर्छु, तर मलाई म पोलिटिकली म यो त्यो छैन, म त्यति रुचि राख्दिनँ।
के भइरहेछ अहिले देशमा?
अब के भन्नु, संविधान छैन, त्यो सबैलाई थाहा भएको कुरा हो। र I think अब सबैजना अब they are working on it, अनि होपफुली अब राम्रो हुन्छ भन्ने आशा गर्दैछन् सबैले, र हामी सबै आशा गरौँ होइन। त्यही हो अब मेन कुरो चाहिँ अब त्यही हो,
नेपालमा चाहिँ संविधान बनाउने प्रयास भइरहेछ भन्ने हामी आशा गर्न सक्छौँ।
प्रयास भइरहेछ, आशा गर्न सक्छौँ, तर कति समय लाग्छ त्यो थाहा छैन, किनभने लम्बिरहेछ।
अब छिट्टै लम्बिरहेछ सबै। अब
अनि अब त्यही हो होइन। अब त्यसले गर्दाखेरि मैले भने नि अब त्यो चाहिँ अब हामीले भन्दा पनि अब के भइरहेछ भन्ने कुरा हामीले हेर्नुपर्छ। र I think अब तर अब
यो राजनीतिले साङ्गीतिक क्षेत्रलाई चाहिँ कतिको प्रभाव पार्छ?
राजनीतिले साङ्गीतिक क्षेत्रमा नभइकन सिङ्गो देशलाई नै असर पर्छ हेर्नुहोस्, किनभने अब let's चाहिँ एउटा स्टेडी गभर्मेन्ट, स्टेबल गभर्मेन्ट भयो भने सबै चिज स्थिर हुन्छ नि।
हो, डेफिनेटली।
अब तर तपाईँको आज 6 महिना एउटा आयो, अब एउटाले स्टार्ट गर्नु पाएको छैन, फेरि अर्को आउँछ, त्यसो भयो भने त मतलब भनौँ न it's like घर हो यो हेर्नुहोस् होइन।
हजुर
अब घर पनि तपाईँको अब बनाउँदै भत्किँदै बनाउँदै गाह्रो चाहिँ भत्काउँदै गऱ्यो भने कहिले बन्ने बन्ने नि त होइन।
हजुर
इँटामाथि इँटा राख्दै गयो भने त मतलब हुने कुरा हो नि। त्यसले गर्दाखेरि I think अब सबैले पोजिटिभ सोच्नु पऱ्यो मेन कुरो चाहिँ होइन।
हजुर।
अब सबैजना अब भनौँ न हरेक नागरिक अब तपाईँ हामी सबैले सोच्नु पऱ्यो, ओके यो चाहिँ अब नेताहरूले मात्रै बनाउने होइन, यो हाम्रो आफ्नो देश हो, सबै मिलेर बनायो भने अब घर बन्छ होइन, र सबैजना सुखी हुन सक्छ भन्ने हिसाबले सोच्नु पऱ्यो। त्यही हो।
म अलिकति तपाईँको जीवन सन्दर्भका कुरातर्फ फर्कन चाहन्छु। मान्छेहरूले राजु लामा अमेरिकाको न्युयोर्कमा के गरिरहेछ, कसरी के कता गयो, के गरिरहेछ भन्ने चासो पनि हुनसक्छ तपाईँका विश्वभरका दर्शक र फ्यानहरूको लागि। न्युयोर्कको लाइफ कसरी बितिरहेछ, के गरिरहनु भएको छ?
अब अनेस्टली भन्दा म चाहिँ बेरोजगार हजुर है, किनभने I don't have a proper job अघि। तर त्योभन्दा पनि म के भन्छु भने म एज अ म्युजिसियन म जसरी नेपालमा बस्थेँ, नेपालमा ट्राभल गर्थेँ, त्यसरी नै म संसारभरको ठाउँहरूमा ट्राभल गर्छु, टुर गर्छु होइन। सङ्गीत मेरो जिन्दगी भनौँ न, त्यो भइरहेछ। अनि मेरो न्युयोर्कमा चाहिँ मेरो प्रपर केही पनि जब छैन, to be honest, to be frank. अनि तर र पनि I'm surviving because of music. It doesn't mean कि म यहाँ गाउँछु होइन कि म I perform in different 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 places around the world होइन। सो त्यसले गर्दाखेरि ठिकै भइरहेछ। र अहिले चाहिँ अब रिसेन्टली चाहिँ सानो एउटा हामीले यहीँ अब मेरो साथी र म मिलेर एउटा बार स्टार्ट गरेको छ सानो एउटा, सो ठिकै भइरहेछ। अनि एउटा के भन्ने बिउरोको काम गर्छ, बिजरोको काम
त्यसले साङ्गीतिक यात्रालाई अलिकति तपाईँहरू बार स्टार्ट गर्नुभएको छ भन्नुभयो, त्यो काम र साङ्गीतिक यात्रालाई सँगसँगै लैजानको लागि कुनै अवरोध हुन्छ कि हुँदैन?
केही पनि हुँदैन, किनभने मतलब भनौँ न मेरो भने अब मेरो साथी र म छौँ होइन, हामी छौँ। त्यसले गर्दाखेरि अब हिजो अस्ति भर्खर म एक महिनाको टुर गएर आएँ, भनौँ न एउटा दुईवटा कन्सर्ट क्यालिफोर्नियामा, एलए र सान फ्रान्सिस्को, त्यसपछि कोरियामा गएँ, त्यसपछि के भन्छ कुवेतमा गएँ। सो मेरो ठ्याक्कै एक महिनाको टुर थियो, एक महिनाको टुर सकियो, आएँ होइन। सो म नहुँदै मेरो साथीले हेर्छ, जस्तो साथी अब भनौँ न हामी मिलाएर गर्छौँ, तर जे त्यस्तो केही पनि असर पर्दैन।
त्यति असर पर्दैन। एउटा चर्चा के छ भने मार्केटमा राजु लामा अमेरिकामा भएका अरू नेपाली कलाकारहरूको तुलनामा अलिक महँगो कलाकार छ भन्ने चर्चा छ।
डेफिनेटली अब त्यो म चाहिँ के भन्छु भने यो मेरो प्रोफेसन हो, मैले भने नि अब म चाहिँ this is how I work and how I live होइन। त्यसले गर्दाखेरि यो मेरो चाहिँ ब्रेड एन्ड बटर हो। त्यसले गर्दाखेरि म चाहिँ ओके अब एज अ प्रोफेसनल आर्टिस्ट म के भन्छु भने, र म सबैलाई के भन्छु भने आफ्नो उसमा मतलब अब धेर थोर आफ्नो लिने ठाउँमा छँदैछ होइन। मेरो आफ्नै एउटा फिक्स रेट छ होइन, र अब म आफै पनि डिल गर्दिनँ, मेरो अब दाई हुनुहुन्छ सोनामजी शेर्पा होइन, उहाँले अब उहाँ चाहिँ मेरो दाई गार्जियन मात्र नभइकन he helps me to manage, अनि उहाँसँग कुरा हुन्छ। अब त्यो भएपछि मेरो आफ्नो एउटा रेट छ।
कहिलेकाहीँ तपाईँका फ्यानहरूलाई, तपाईँका गीत सङ्गीत सुन्न चाहनेहरूलाई पनि अलिकति मान्छेहरूलाई सुन्न पाए हुन्थ्यो भन्नेहरूलाई पनि एफोर्ड गर्न नसक्ने खालको
नो, त्यस्तो भन्न मिल्दैन। त्यस्तो भएको भए चाहिँ हेर्नुहोस्, अब म आएको 5 वर्ष भयो, 5 वर्ष चाहिँ म अब I been travelling होइन। म भनौँ न तपाईँको चाहिँ अब नेपालदेखि लिएर तपाईँको नेपाल जाँदाखेरि इन्डियादेखि लिएर तपाईँको चाहिँ अस्ट्रेलियादेखि लिएर तपाईँको युरोपदेखि लिएर सबै ठाउँमा डुलिरहेको छु होइन।
यहाँ पनि तपाईँ सिलेक्टेड कार्यक्रमहरूमा मात्रै देखिनुहुन्छ कहिलेकाहीँ।
त्यो डेफिनेटली हो, किनभने मैले भने नि मेरो अब जस्तो अब त्यस्तो होइन कि म नचाहेर म के अरे म जान मन नपरेर त्यस्तो होइन। मेरो मैले भने नि मेरो एउटा आफ्नै एउटा प्रोफेसनल फिज छ होइन, मैले त्यो पाएँ भने म जान्छु होइन। अब कतिपय चाहिँ जस्तो च्यारिटी हुन्छ भने म डेफिनेटली त्यसमा म हेल्प गर्छु र गरेको पनि छु होइन। तर अब मतलब किनभने हाम्रो जति पनि यहाँ अर्गनाइजेसन्सहरू छन्, नेपाली अर्गनाइजेसन्सहरू सबै च्यारिटी हो हेर्नुहोस्, किनभने सबैले चाहिँ अब यहाँ फन्ड रेज गर्छ, रेज गरेको पछि चाहिँ अब नेपालमा कतिले अब आफ्नो जिल्लामा कतिले कति ठाउँमा स्कुलहरूमा कति ठाउँमा उहाँहरूले सपोर्ट गरिरहनु भएको छ होइन। त्यसले गर्दाखेरि सबै फन्ड रेजिङ हो। तर एट the same time के भने हामी पनि कलाकार हो र यो चाहिँ मैले भने नि यो मेरो काम हो होइन। जस्तो रेगुलर दाजुभाइहरूले अब दिदीबहिनीहरूले काम गर्नुभएको जस्तै यो पनि कलाकारहरूको गाउने पनि एउटा काम हो। त्यसले गर्दाखेरि I hope उहाँहरूले त्यो बुझ्नुहुन्छ र बुझिरहनु भएको पनि छ होइन। र त्यसले गर्दाखेरि तपाईँहरूले अन्यथा नसोच्नुहोस् कि लाइक ओ अब राजुलाई चाहिँ धेरै पैसा भयो भने मात्र आउँछ, भएन भने आउँदैन, त्यस्तो होइन। किनभने मैले भने नि अब त्यस्तो हो भने चाहिँ म यतिकै घरमा बसिरहनु पर्ने हो होइन। अब त्यसले गर्दाखेरि टचवुड अब भगवान्को कृपा र मेरो श्रोताहरूले गर्दाखेरि चाहिँ I been travelling र उहाँहरूप्रति म आभारी छु र संसारभर भएका सम्पूर्ण नेपालीप्रति म आभारी छु, किनभने सायद नेपालीहरू चाहिँ यसरी चाहिँ संसारभर नभएका भए।
हजुर, तपाईँले नेपाली भाषामा गीतहरू गाउनुभएको छ, धेरै फेमस पनि छन्। अन्य भाषामा गीत गाउनुभएको छ कि छैन?
मैले टिबेटन गीत गाएको छु, रेकर्ड, हजुर रेकर्ड छ।
रेकर्ड गर्नुभएको छ? कस्तो खालको गीत थियो त्यो?
त्यो चाहिँ लभ सङ हो, आजभन्दा 600 वर्ष अगाडि लेख्नु भएको हो होइन।
ए,
अनि यो चाहिँ अब पहिला अब सिक्स्थ his Holiness Dalai लामाले लेख्नु भएको गीत, तर उहाँ चाहिँ पोइट
त्यो गीत गाइएको थिएन या तपाईँले फेरि गाउनुभयो?
होइन, गाइएको थियो, तर हाम्रो अब रेशम फिरिरी भनेको चाहिँ उहाँहरूको एउटा हुन्छ नि अब त्यतिकै चलेको गीत थियो होइन।
ए हजुर,
पछि अनि समहाउ मैले यहाँ प्रोग्राम गर्ने बेला अब गाएँ, पछि चाहिँ अब रेकर्ड गरौँ भन्ने कुराहरू भयो, रेकर्ड गरेँ होइन।
भनेपछि तपाईँका टिबेटियन श्रोता दर्शकहरू पनि धेरै हुनुहुन्छ।
हजुर अब छ भन्नु पऱ्यो। हजुर
यसै कार्यक्रम गर्ने दौरानमा म अलिकति भ्यालेन्टाइन्स डेको सन्दर्भमा फर्कन चाहन्छु।
हजुर
तपाईँ विभिन्न ठाउँमा कार्यक्रम पनि गरिरहनु भएको छ। भ्यालेन्टाइन्स डे र यसपछिका कार्यक्रमहरू के कस्ता रहेका छन्?
होपफुली मैले भने नि अब भ्यालेन्टाइन्स डे चाहिँ अब साङ्गीतिक कार्यक्रम मेरो केही पनि छैन।
साङ्गीतिक कार्यक्रमहरू।
अब बारमा सायद अब ग्यादरिङ हुन्छ साथीहरूको होइन।
हजुर।
र अर्को कुरो चाहिँ के भने अहिले मेरो रिसेन्टली टुर भनौँ के त्यस्तो एक्ज्याक्ट त्यो छैन, तर अब होपफुली म नेपाल जाँदैछु होइन नेक्स्ट मन्थ।
ए,
अनि नेपाल गएपछि नेपालमा दुई चारवटा कार्यक्रमहरू हुन्छ। अनि मेरो स्कुल प्रोजेक्ट छ, एभ्री इयर अब एउटा एउटा स्कुल बनाउँछौँ हामी होइन। अनि त्यसले गर्दा स्कुल प्रोजेक्टको लागि फेरि म गाउँ जान्छु।
कस्तो स्कुल प्रोजेक्ट, त्यसको बारेमा अलिकति बताइदिनुहोस्।
के छ भने अब मेरो आफ्नै नामको फाउन्डेसन छ, राजु लामा फाउन्डेसन भन्ने, लास्ट इयर मात्रै स्टार्ट गरेको हो होइन। र लास्ट इयरबाट सुरु गरेको एउटा स्कुल हामीले बनायौँ जुन चाहिँ मेरो गाउँमा, त्यहाँ चाहिँ
कहाँ? सिन्धुपाल्चोकमा? हजुर
सिन्धुपाल्चोकको बरुवा सुनचौर भन्ने ठाउँमा अनि स्कुल बनायौँ।
हजुर।
र यो स्कुल चाहिँ अब जिमिन र मेरो फाउन्डेसन एसोसिएट भएर बनाएको हो होइन।
ए हजुर,
अनि त्यसको चाहिँ अब कस्तो भने तपाईँको अब बिल्डिङ मात्र बनाएर भएन, त्यसको खर्चहरू हुनु पऱ्यो। सो क्रमबद्ध रूपमा चाहिँ तपाईँको स्कुल बिल्डिङ मात्र बनाएर सुचारू रूपमा चलाउन सकेन भने भएन। त्यसले गर्दाखेरि त्यसको लागि अलिअलि फन्ड रेज प्रोग्रामहरू गर्छु होइन।
भनेपछि समाजसेवातिर पनि लागिरहनु भएको छ अहिले।
समाजसेवा भन्दा पनि मैले सक्ने चिज हो त्यो एउटा होइन।
हजुर,
अब किन मैले 10वटा स्कुल बनाउनु पर्ने होइन, एउटा मैले कसैलाई लु है हजुर यस्तो गरौँ भनेर हुन्छ भने why not, किन ट्राई नगर्ने होइन। किनभने सानो सानो थोपा थोपाबाट पानी समुद्र बन्ने हो। त्यसले गर्दाखेरि I'm trying होइन। सो योपालि चाहिँ मेरो गाउँभन्दा अलिकति अझै तल अब एउटा स्कुलको लागि हामी अब फिल्ड भिजिट जान्छौँ, गएर चाहिँ कस्तो छ के छ।
तपाईँ अर्को महिना नेपाल जाँदा नेपालका दर्शकहरूलाई केही कोसेली लिएर जाँदै हुनुहुन्छ?
कोसेली भन्दा पनि डेफिनेटली म एक दुईवटा कन्सर्टहरू गर्छु होइन, अनि प्लानमा छ। सो let's see कस्तो हुन्छ। अनि मैले भनेको नि अब एउटा चाहिँ family visit, at the same time साथीभाइलाई भेटघाट, एउटा ब्रेक जस्तो पनि होइन।
हजुर,
अनि होपफुली म समय कस्तो हुन्छ मिल्यो भने म गीतहरू निकाल्दैछु, रेकर्डिङहरू गर्छु। त्यही हो।
भ्यालेन्टाइन्स डेको सन्दर्भमा छौँ यतिखेर हामी र कुराकानी गरिरहेका छौँ त्यही सेरोफेरोमा रहेर। भ्यालेन्टाइन्स डे मनाउने तरिकामा केही कस्तो खालको भिन्नताहरू देखिएका छन्, त्यसबारेमा के भन्नुहुन्छ? पहिला भ्यालेन्टाइन्स डे मनाउने तरिका र अहिले भ्यालेन्टाइन्स डे मनाउने तरिकामा धेरै डिफ्रेन्ट आएको छ।
अब एउटै शब्दमा भन्नुपर्दा चाहिँ के के भने यो एउटा समयको समयसँगै मान्छे फ्लो हुँदै गएको होइन, त्यसले गर्दाखेरि अब यसलाई अब पोजिटिभ हिसाबले लिनुपर्छ होइन।
एउटा प्रेम दिवस हो यो। तर त्यो मर्मलाई क्याच गर्न नसके जस्तो कता कता कहिलेकाहीँ कोही कोहीले।
मेबी अब होइन, यस्तो हो हेर्नुहोस्, अब कतिलाई अब त्यो एउटा ओ यो चाहिँ अब 14 फेब, अब यो चाहिँ हुन्छ नि प्रेम दिवस भनेर अब एउटा फेसन जस्तो हुन सक्ला, कतिले लिएला, तर र पनि I think generally जसरी लिए पनि उहाँहरूको एउटा थिम चाहिँ के भने ओके यो चाहिँ सेलिब्रेट गर्नुपर्छ र यसलाई एउटा राम्रो हिसाबले लिनुपर्छ भन्ने नै हो। त्यसले गर्दाखेरि let's take it that way, त्यसरी चाहिँ एउटा अलिक ब्राइट साइडमा जाउँ होइन।
तपाईँको विचारमा कसरी मनाउनु पर्छ भ्यालेन्टाइन्स डे?
हेर्नुहोस्, अब माया भनेको चाहिँ सेलिब्रेसन गर्नैपर्छ भन्ने छैन होइन। अब तपाईँले कसरी चाहिँ अब व्यक्त गर्नुहुन्छ, कसरी आफ्नो जीवनसङ्गिनी भनौँ अथवा आफ्नो फ्यामिलीप्रति एक्सप्रेस गर्नुहुन्छ, त्यसमा भर पर्ने कुरा हो। यसमा चाहिँ ओके प्रेम दिवसमा चाहिँ ओके गर्लफ्रेन्डलाई नै प्रपोज गर्नुपर्छ अथवा त्यस्तो भन्ने छैन। I think it could be with anyone, like तपाईँको फ्यामिली मेम्बर्स, साथीभाइसँग बसेर पनि you can celebrate. मेरो भनाइ चाहिँ त्यही हो। र सेलिब्रेसन गर्नुलाई चाहिँ 14 फेबै आउनुपर्छ भन्ने छैन होइन। सो तर र पनि के भने यो एउटा अब एउटा चलिआएको ट्रेन्ड एउटा भनौँ न भएको हुनाले अब पहिला पहिला अब मान्छेलाई अब त्यति थाहा पनि थिएन, हुँदैन पनि थिए। अब वेस्टर्न कल्चर हो यो हुन त होइन, तर र पनि एउटा अब माया भन्ने कुरा चाहिँ अब संसारभर भएको चिज हो। त्यसले गर्दाखेरि यसलाई राम्रो हिसाबले मनाउनुहोस्, एकदम जुन किसिमको यसको एउटा स्वच्छता छ त्यसलाई त्यही हिसाबले मनाउनुहोस् होइन, म त्यही भन्छु।
एउटा कुरा सुटुक्क बताइदिनुहोस् न, तपाईँ चाहिँ के उपहार दिँदै हुनुहुन्छ तपाईँको प्रेमिकालाई?
मेरो त्यस्तो उपहार त्यस्तो मैले भने नि अब त्यस्तो केही पनि छैन होइन।
उपहार दिने चलन हुन्छ?
I think अब उपहार दिएर मात्र चाहिँ आफ्नो हुने भन्ने छैन होइन। मैले भने नि सबै चिज अब मन राम्रो हुनु पऱ्यो, सबभन्दा ठुलो उपहार माया हो, माया राम्रो बाँड्नुहोस्।
सबैभन्दा ठुलो उपहार माया हो।
मैले भने नि त्यो गर्लफ्रेन्डलाई मात्र नभइकन होइन, तपाईँको जोसँग पनि हुनुहुन्छ साथीभाइ होइन, एउटा राम्रो मेरो एउटै मात्र सन्देश के भने पोजिटिभ सोच्नुहोस्, पोजिटिभ हुन्छ होइन। त्यसले गर्दाखेरि जहिले पनि अब लाइफमा अप्स एन्ड डाउन्स भयो भन्दैमा आत्तिने, यो भएन त्यो भयो हुँदैन, किनभने त्यो लाइफको एउटा के भन्छ त्यो त्यसलाई चाहिँ के भन्ने बाटोमा चाहिँ हिँड्दाखेरि धेरै चिजहरू उकाली उतार चढावहरू हुन्छ होइन। त्यसले गर्दाखेरि उतार चढाव भएन भने जिन्दगीमा मजा पनि हुँदैन होइन। त्यसले गर्दाखेरि विशेष गरेर यो प्रेम दिवस चाहिँ तपाईँहरू राम्रो मनाउनुहोस् होइन। तपाईँहरूलाई अनि ह्याप्पी भ्यालेन्टाइन्स अनि धेरै धेरै शुभकामना।
तपाईँहरू चर्चित कलाकारहरू हुनुहुन्छ, धेरै फ्यानहरू हुन्छन्। अहिलेसम्म विवाह नगर्दाखेरि अलिकति बढी फ्यानहरूले त्यो प्रस्ताव गर्ने खालको, त्यस्तो खालको अलिकति रिस्क पनि हुने गर्छ। किन विवाह नगर्नु भएको?
नो, त्यस्तो होइन। I think अब त्यस्तो भन्ने हो भने अब हाम्रो अब साथीहरू कतिजना अब बिहे गरेको साथीहरू छन् जो चाहिँ गाइरहनु भएको छ and still they are doing really good होइन। त्यसले गर्दाखेरि त्यसले त्यस्तो फरक पर्छ जस्तो मलाई लाग्दैन।
करियरमा असर पर्छ भनेर बिहा नगर्नु भएको, बिहे कहिले गर्ने?
अब हेर्नुहोस् यस्तो हुन्छ, बिहे भन्ने कुरो चाहिँ अब सबै कुरो चाहिँ अब म अहिले बिहे गर्छु भने झट्ट हुने कुरा होइन होइन। सो सबै चिज मिल्नुपर्छ। अनि I think कस्तो लाग्छ भने अब हामी नेपाली भएको हुनाले सबै कुरा जुर्नुपर्छ हेर्नुहोस्, किनभने त्यो चाहिँ हाम्रो I think एउटा परम्परा, एउटा कल्चर जस्तो पनि हो र एउटा हाम्रो एउटा नजुरेसम्म केही पनि हुँदैन भन्छ नि। सो एउटा कर्म हो यो होइन। सो जे चिज अब भनौँ न लेखेको छ, जुन बेला लेखेको छ त्यो भएर त्यो हुन्छ। त्यसले गर्दाखेरि I think right moment आएन होला, त्यसले गर्दाखेरि भएन।
अझै 2-4 वर्ष बिहे नगर्ने सोचमा?
अब म त्यस्तो भन्दिनँ, I don't know, hopefully 1-2 वर्षभित्र हुनसक्छ।
1-2 वर्षभित्रै विवाह गर्ने योजनामा हुनुहुन्छ।
हजुर, डेफिनेटली।
हामी कार्यक्रमको अन्त्यमा छौँ। भ्यालेन्टाइन्स डेको सन्दर्भमा आम कार्यक्रम हेरिरहनुभएका आम दर्शकको लागि भ्यालेन्टाइन्स डेको कसरी शुभकामना दिन चाहनुहुन्छ? तपाईँ शुभकामना दिन सक्नुहुन्छ।
वाइटीमा हेरिरहनु भएको सम्पूर्ण मेरो संसारभर रहनुभएको सम्पूर्ण श्रोतालाई सबभन्दा त मेरो यताबाट एकदम धेरै माया छ।
हार्टदेखि,
अनि म भनौँ न तपाईँहरूलाई एकदम धेरै माया छ अनि शुभकामना, अनि एकदम राम्रोसँग मनाउनुहोस् अनि ह्याप्पी भ्यालेन्टाइन्स डे।
मङ्गोलियन हार्टदेखि।
अनि तपाईँको त्यो दिन I think एकदम स्पेसल होस् होइन, राम्रो होस्। र के भन्ने अब तपाईँहरूले जुन माया मलाई दिइरहनु भएको छ त्यो चाहिँ सधैँभरि निरन्तर रहिरहोस् होइन।
र यसरी नै अब हाम्रो बिचको यो जुन सम्बन्ध छ त्यो अझ गाढा होस्, अझ अटल होस् होइन, त्यही नै भन्न चाहन्छु। अनि यहाँलाई पनि धेरै धेरै धन्यवाद, अनि वाइट हिमाल टिभीलाई पनि एकदम धेरै धन्यवाद। विदेशबाट सुरु गर्नुभएको छ, सो अझै एकदम धेरै सफलताको म कामना गर्छु होइन। र एक्चुली भनौँ न न्युयोर्कबाटै भए पनि तपाईँले चाहिँ मलाई मेरो अब सम्पूर्ण श्रोता सामु पुर्याइदिने एउटा अपर्च्युनिटी दिनुभयो। Thank you.
तपाईँलाई पनि भ्यालेन्टाइन्स डेको शुभकामना दिन चाहन्छु यतिखेर।
ल, तपाईँलाई पनि धेरै धेरै शुभकामना। Thank you.
दर्शकवृन्द, आज हामीले भ्यालेन्टाइन्स डेको सन्दर्भमा कलाकार राजु लामा, मङ्गोलियन हार्टका कलाकार राजु लामासँग कुराकानी गऱ्यौँ। हामीले केही प्रेमका कुरा गऱ्यौँ, केही भ्यालेन्टाइन्स डेको सन्दर्भका कुरा गऱ्यौँ र गीत सङ्गीतका कुरा गऱ्यौँ। र राजु लामाज्यूसँगको कुराकानी यही अन्त्य हुन्छ। यो कुराकानीबाट म पनि बिदा हुन चाहन्छु। तपाईँ वाइट हिमाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।